चिनी मिलले नियमित रूपमा दिनुपर्ने उखु खरिद आदेश नदिएपछि बाराका उखु किसानहरू आन्दोलित भएका हुन्। ३ महिनादेखि उद्योगले किसानलाई नियमित रूपमा दिनुपर्ने उखु खरिद आदेशका साथै भुक्तानी समेत नदिएकाले विरोधमा उत्रनु परेको किसानहरूले बताएका छन्।
चालान आ जाता तवना के पेमेंट भी नइखे मिलत। 10 टेलर 20 टेलर चलल बा, ओकर भी पैसा कोई के शादी पड़ल बा, कोई के कोनो कारज पड़ल बाटे, उ संभव दाम नइखे होत।
धान बेच के त लगाई दिया।
1.5 महीना से ऊख क्रशिंग माने यहाँ के बंद कर देले बा। कुछ लोग के दे ताटे, कुछ लोग के इंडिया से ले करके मेंटेन करके चला रहल बा आ यहाँ के लोग के कोनो सुनवाई नहीं के करत।
रिलायन्स सुगर एण्ड केमीकल ईण्डष्ट्रिज प्रालिले अन्य देशको चिनी नेपालमा आयात भइरहेकाले आयातित चिनीसँग नेपालमा उत्पादित चिनीले प्रतिस्पर्धा गर्न नसक्दा चिनी बिक्री नभएसम्म भुक्तानी दिन गाह्रो हुने जनाउनु भएको छ।
पेमेन्टको जुन समस्या छ त्यो जबसम्म इम्पोर्ट ड्युटी 50% हुँदैन, इम्पोर्ट ड्युटी बढाएर 50% जबसम्म हुँदैन, नेपालमा जुन आयातको चिनी छ त्यो आयातको चिनीको मूल्य र हाम्रो यहाँ बनाएको चिनी प्रोडक्सनको जुन चिनी छ त्यसको मूल्य कम्तीमा कम्पेयर हुँदैन नि, एक रुपियाँ थप घटको हिसाबमा आउँदैन, तबसम्म यो चिनीको यो पेमेन्टको समस्या समाधान हुन सक्दैन।
रिलायन्स चिनी मिलले उखु खरिद गर्ने ग्यारेन्टीमा बारा र पर्सामा १२ हजार किसानले १०,८२६ बिघामा उखु लगाएका छन्। दैनिक २५ क्विन्टल उखु क्रसिङ गर्दै आएको मिलले २०,२५,००० बढी उखु क्रसिङ गरेको र अब ६.५ लाख क्विन्टल मात्रै उखु किसानको खेतमा रहेको जनाएको छ। अनिल तिवारी, बारा।